गाजाको दहसँग थुप्रै मिथक र किम्बदन्ती जोडिएका छन्। बागलुङ जिल्लाको जैमिनी नगरपालिका 3 मा रहेको गाजाको दह 42 वर्गमिटर क्षेत्रफलमा फैलिएको छ। दहमा पातपतिङ्गर हुँदैनन्। पातपतिङ्गर चराले सफा गर्ने यहाँको किम्बदन्ती छ। यहाँ शिव र पार्वती घुम्दै आउँदा पार्वतीले पानी पिएको ठाउँको रूपमा लिइन्छ। शिवले केही माथिको ठाउँमा बसी गाँजा खाएको र त्यही क्रममा पार्वतीले तिर्खा लाग्यो भन्दा शिवले जमिनमा त्रिशूल हानी पानी निकालिदिएको मिथक छ। यहाँ सिद्धबराह घुम्दै आउँदा ठाउँ मन परेर यहाँ बसेको पनि कथन छ। त्यसैले यहाँ सिद्धबराहको मन्दिर निर्माण गर्नुका साथै उनको पूर्ण कदको शालिग निर्माण गरिएको छ। यहाँ पटक पटक समुद्रमा जस्तै छाल निस्कने गरेको स्थानीयको भनाइ छ। यहाँ काईप्रभु भन्ने होमकुण्ड रहेकोले त्यसको अध्ययनको लागि उत्खनन गरिने बताइएको छ। गाजा दहको नजिकै सिद्धथान रहेको छ। यहाँ वैकुण्ठ चतुर्दशी तथा बाला चतुर्दशीमा मेला लाग्ने गरेको छ। बाला चतुर्दशीमा सतबीज छर्नेको भिड लाग्ने गर्दछ। पूर्णिमा मेला र विभिन्न चाडपर्वमा गाजा दहमा नुहाउने भक्तजन उत्तिकै हुन्छन्। धार्मिक र पर्यटकीय स्थान भएकोले पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्ने स्थानीयको माग छ। मेला पर्व पारेर लोकदोहोरी, सोरठी, सालैजो र बिना सालैजो जस्ता संस्कृति समेत देखाउने चलन छ।
गाजा दह समुन्द्री सतहदेखि २४७० मिटर उचाइमा रहेको छ भने गाजा धुरी २८८० मिटर उचाइमा रहेको छ। यसको गहिराई ११ देखि १५ मिटर रहेको छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे सहित मनास्लु हिमाल समेत देखिन्छ। उच्च पहाडमा भएकोले हेमन्त ऋतुमा हिउँ फूल सिउरिन्छ गाजा दह। वसन्त ऋतुमा लालिगुराँसले ढकमक्क बन्छ भने वर्षा र ग्रीष्म ऋतुमा बादलुको घुम्टोभित्र घुर्सिन्छ गाजा दह। जङ्गल छेउमा भएर पनि यो ताल सधैँ सफा रहन्छ। यहाँबाट बागलुङ सहित पर्वत, गुल्मी, म्याग्दी र स्याङ्जाका धेरै स्थानहरू देख्न सकिन्छ। बागलुङ सदरमुकामदेखि 24 किलोमिटरमा पर्ने यहाँ कुस्मिसेरा दमेक हुँदै पुग्न सकिन्छ भने बागलुङ पश्चिम सिगाना हुँदै पनि यस स्थानसम्म पुग्न सकिन्छ। यहाँ गलकोटबाट सहजै पुग्न सकिन्छ। यहाँ आउने पर्यटकलाई बस्नको लागि होमस्टे र होटलहरू रहेका छन् भने यी होमस्टे र होटलहरूमा स्थानीय उत्पादनको स्वाद लिन सकिन्छ।